लिची बगानमा चाहिँ आउँदाखेरि पनि आनन्द लाग्छ क्या, नखाइकन यसरी हेर्दा मात्रै पनि। लिची खानको लागि हो नि एक वर्ष लिची फलिन्जेलको लागि लग पर्छ, त्यहाँदेखि फेरि ब्रेकअप, फेरि अर्को साल अर्को। मेरो लिची खाने तरिका यस्तै, केटाहरू खाने झ्याउ लाग्छ, त्यही भएर। त्यति सकिन्छ, नबोल्नु न। अगाडिको मान्छेको विश्वास नहुँदा चाहिँ यसरी भित्र बस्नुपर्छ है। कति केजी भएछ?
यो 2 किलो 200 ग्राम छ।
हेलो सेवारो, नमस्ते। सुस्मिता लिम्बू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको सामु न्यू डे न्यू भिडियो लिएर आइसकेको छु। I hope हजुरहरू सबैजना आरामै सन्चै नै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै नै छु। यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू, भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेरेर साथसाथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु पनि नबिर्सिनु होला। म चाहिँ साथीहरू आज यता पर चपेट जाने बाटोमा उभिएर भिडियो सुरु गर्दैछु। हामी चाहिँ आज लिची बगान जाँदैछौँ, हेरौँ पाकेको छ कि छैन। भरे पाकेको थिएन भने चाहिँ भित्तै आउनुपर्ने हुन्छ। सिजन त हो साथीहरू, त्यही भएर हामी चाहिँ यहाँ हाम्रो सेक्सी जुनकेरी दिदी र म चाहिँ जाँदैछौँ। यहीँ भिडियो स्टार्ट गरेको भरे उहाँ पुगेर बहिनी बेला भएको छैन त, सबै हरियै छ त भन्नुभयो भने त फेरि ट्याउड्याउ ट्याउड्याउ कि के हुन्छ है फेरि हाम्रो चाहिँ अब साथीहरू। त्यही भएर अब चाहिँ जानुपर्ने हुन्छ। अब यसो गइसकेपछि एउटा सानोतिनो भए पनि भिडियो त बनाउनु पऱ्यो नि त साथीहरू, सिजन अनुसारको फलको। त्यही भएर म चाहिँ अब जान लागेको साथीहरू। तिमी कुदाउँछौ दिदी? तिमीले त कुदाएको पनि डर लाग्छ। बहिनी म कुदाउँछु, बिएनसी जाने कि नोबेल जाने भन्छ, अनि कहाँ जानु, बरु घर नै फाइदा होला। जाम लु, अब चाहिँ लिची पाएन भने त चढ्नु। मङ्गलम भगवान विष्णु चण्डरीका पुण्डरीका, फेरि मन्त्र पनि बिहेको मात्रै पाउँछ त मलाई त, त्यही पनि यति नै हो। राम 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 राम।
जाने चाहिँ कहाँ जाने?
यता आँप झोला है के भन्ने ठाउँ छ नि त साथीहरू। पहिले हामी चाहिँ नानी, म, नानीको बाबा गएको थियौँ। यसपालि चाहिँ म र दिदी जाँदैछौँ। यो पक्काको पुल कटेर पारिपट्टि यहाँ छ है पुल। यता हौ, अरे पुल किन नदेखेको? दिदी तपाईँलाई भेनाको कसमै नलडाउनु है, त्यहाँ कति केटा मान्छेहरू छ, भरे लाजै हुन्छ, वाक्कै लड्यो भने त। जे होस् यसरी कुदायो भने मलाई सजिलै हुन्छ नि त, म पछाडि भिडियो बनाउँदै बस्छु। दिदी ड्राइभर चाहिँ तिमी, हेलमेट चाहिँ मैले। अगाडिको मान्छेको विश्वास नहुँदा चाहिँ यसरी भित्र बस्नुपर्छ है। साथीहरू हामी चाहिँ गफ गर्दै जाने भएको, अर्को ठाउँ पुगेको छु, अब फेरि जाँदैछौँ। यहाँ चाहिँ बुकुवा खोला पुल अरे। दिदी यो भन्दा त उपरको पुल पो राम्रो छ त भाटाको। गफको चक्करमा बाटो छोडियो अरे, कता हो कता। त्यही भएर त म भन्छु नि, एकचोटि गएको ठाउँ चाहिँ मलाई हतपति याद हुँदैन भनेर, अलिअलि मात्रै हुन्छ क्या, त्यसकै अनुसारमा जानुपर्ने हुन्छ खोज्दै खोज्दै।
साइकल।
धेरै पर पो आइपुग्यो हौ।
अघि त्यो उयो थिएन, यहाँदेखि उकालो राम्रो बाटो थियो नि।
अँ।
त्यो बाटो।
तिमीले के नराम्रो बाटोमा ल्यायौ त?
तँलाई आफै सिधा सिधा भन्छ अनि मलाई।
म त अब जान्ने मान्छे भन्छु नि अब। कति रातो रातो सिपालु दिदी, आम्मामा।
यसले रातो चाहिँ फेरि छिटो देख्छ क्या।
रातो colour is my favourite colour, किनभने म चाहिँ रातै लगाइरहेको छु, सबैतिर रातै देखिरहेको छु।
कालो नदेख्ने रातो देख्छ।
ब्ल्याक एन्ड रेड चाहिँ फेरि मेरो मुटुको टुक्रा है कलर।
त्यो अघिकोहरू पनि उयो लिची किन्नु गएको होला।
अँ, अघि बोरामा त लिचीहरू किनेर ल्याउँदै हुन्थ्यो एक एक बोरा हाँगासँगै, यताबाट आएछ लाग्यो क्या मलाई। साथीहरू हामी चाहिँ लिची बगानतिर आइपुग्यौँ जस्तो छ है, रातै फलिरहेछ। यही त होला नि बगान। यति नकिने मात्रै एउटा चोरेर खाएर जाऊँ।
कता हो जाने ठाउँ चाहिँ? यही हो।
बगान यो होइन र, किन छोडेर कुदेको?
अनि कता जानु?
बगान चाहिँ यता छ, हामी यता कुदिरहेको छौँ। यहाँ सोधौँ न एकचोटि ल, बेच्नु हुन्छ कि हुँदैन। बेच्नु भन्यो भने अलिक पर पनि होला। जाऊँ। आउनु न जाऊँ। अब बगान त यस्तो छ हेर्दाखेरि त। ला दिदी हौ, म त एक्लै गएँ त अनि। छिटो आउनु न। सोध्दा राम्रो बेच्नुहुन्छ कि हुँदैन? कि बा बेच्ने बेला भएको छैन कि भन्ने कुरा हो क्या साथीहरू। मान्छेहरू धेरै चाहिँ उता जानुभएको छ माथि। अब के हो आमामा, जता हेरे पनि लिची लिची छ त्यो उता पर हेर्नु त। यतिलाई मात्रै झुल टाङ्दिनु भएछ अनि यताको चाहिँ। तर चमेराले चाहिँ लिचीहरू खेदो गर्दो रहेछ साथीहरू। हाम्रोमा एक दुईवटा फलेको थियो, यसपालि सबै चमेराले खायो, अलिअलि त हामीले पनि खायौँ। यस्तो मुनि मुनि पनि आहा, लिची बगानमा चाहिँ आउँदाखेरि पनि आनन्द लाग्छ क्या, नखाइकन यसरी हेर्दा मात्रै पनि। त्यो के साह्रो रातो आम्मामा,
कलर लगाएको जस्तो नि।
छोएर पनि चित्त बुझाऊँ न। राम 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 साथीहरू लिची। साथीहरू हामी चाहिँ यहाँ लिची बगानमा पनि आएको थियौँ, तर यहाँ चाहिँ बेच्ने बेला भएको छैन अरे, दबाई हान्नु भएको छ अरे। त्यही भएर हामी चाहिँ फेरि अब अर्कोतिर खोज्दै गएको। दिदी लिची हेर्नु मात्रै आएको कि खान पनि पाइन्छ हौ? सुँग्नु मात्रै। यस्तो रातो लिची त मैले आजसम्म कहिले देखिनँ। आम्मामामा, यहाँ हेर्नु न साथीहरू, टिपेर खाइहालिदिउँ यस्तो क्या।
अब दबाई नहानेको भए त खाइहाल्नु हुन्थ्यो होला एउटा।
भरे एउटा टिपेर खायो भने भरे ए गरेर दिदी फिचकालिराखेको हुन्छ नि।
हस्पिटलमा यस्तो तन्किरहेको।
म फेरि लिची नै लिएर भेट्न आउँछु नि।
यस्तो गरेर उता।
लिची बगान एउटा यता, अझै यता पनि छ अरे अलिक पर, त्यहीँ जान लाग्यो साथीहरू। ओइ उता देखिँदैछ कति धेरै, आमामा कति हो लिची यता त। नाम चाहिँ ठाउँको आँप झोला हो कि के हो अरे, तर लिची झोला राखेको ठिक हुन्थ्यो नि। अझै सानो सानो लिचीहरू पनि रोप्नु भएको छ टन्नै। यता पनि पछि भविष्यको लिची बगान। दिदी तिमी नै कुदाउने? हेलमेट लाउँछौ त?
हुन्छ कुदाए पनि लाउँदिनँ।
लाउ न त। सबैले सुरुमा चाहिँ यहीँ सोधिएर जानु हुँदो रहेछ साथीहरू। हामी यसै झुक्किँदै बेच्नु त हुन्थ्यो तर दबाई हानेको छ अरे। साथीहरू हामी चाहिँ फेरि फाइनल्ली अर्को लिची बगानमा पनि आइपुगिसकेको छौँ है। यता तल बेच्दै हुनुहुन्छ अरे भनेर हामी चाहिँ जाँदैछौँ। दिदी मलाई यहीँ रोकिदिनु, तपाईँ मात्रै जानु त, म भित्र बसेर लिची गन्दै गर्छु। राम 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 राम।
गर्दै गर्दैन छोड्दै।
त्यो त अब पसेपछि के के गरिन्छ गरिन्छ नि। पहिले चाहिँ स्टार्ट अफ गरेर उत्रिनु पर्दैन, दिमाग घुँडामा भएको दिदी
जे गरे पनि उस्तै त हो नि, स्टार्ट अफ गरे पनि त्यहीँ रोक्नु पर्ने हो, अनै गरे पनि त्यहीँ रोक्नु पर्ने हो।
होइन। लिची नै मात्रै हो यताउति त कति धेरै हो साथीहरू।
तर यहाँ मकै चाहिँ देखेन। के अरे त्यो सुपारी हो कि गुपारी हो त्यो?
फेरि म त लट्टेको साग पो देख्छु त दिदी, जाम्लो। म पर चाहिँ मान्छेहरूले बेच्दै हुन्छ।
लाब्रे।
राम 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 लिची त साथीहरू कति खाने छान्ने छान्ने। हामी चाहिँ फाइनल्ली अर्कोतिर लिची बगानमा पनि आइपुगिसकेको छौँ। अब चाहिँ यहाँनिर हामी टिपेर लान्छौँ अनि उहाँ पर दाईहरू चाहिँ जोग्दै बस्नुभएको रहेछ। 200 रुपियाँ केजी अरे साथीहरू। राम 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 दिदी, हाँची लगाइसक्यो मेरो, छिटो आउनु न।
अहिले त माथि भन्दा नि मुनि पो हेर्नुपर्छ।
त सर्पा भोलि हेरौँला कि। सुरुमा चाहिँ एउटा टिपेर चाखिहालौँ, अमिलो छ भने चाहिँ भरे लाँदैन होला दाई। अरे त कन्डो कुहिएको छ यस्तो
कन्डै चाहिँ किन हेर्नुपर्ने अनि?
मिठो छ साथीहरू। वाउ, यत्रो दुःख गरेर लिची टिप्न आएको। टिप्न थालौँ म। 200 रुपियाँ केजी अरे साथीहरू, 200 रुपियाँ।
रातो रातो मात्र टिप ल।
म त टिप्नु भन्दा पनि दिदी यसरी जानु घरै। मिसन सक्सेसफुल बनाउनुपर्छ होला आज हामी भरे फेरि बेलुका भोलि आएर। साथीहरू आमामामा रातो होइन रातो पो रहेछ त। राम, यता चाहिँ अलिक काँचो काँचो रहेछ। 200 रुपियाँ केजी अरे, एक पाउ लिएर जाने नि हामी त। 100 रुपियाँ मात्रै छ नि हामीसँग। यहाँबाट घरै नजाने जस्तो लागिसक्यो। टिप्न थाल्छु अब चाहिँ म, थुथु थुथु केही नलागोस्। टिप्ने हो, ए टिप्नु रहेछ ल। अन्तिममा टिपौँला गयो। म चाहिँ अब यहाँ चाखेर अगाउँछु अनि दाइ नलाने अरे। गीत पनि पाउँदैन त फेरि मलाई त। यहाँ चाहिँ अलिक उज्यालो जस्तो लाग्छ साथीहरू, त्यही भएर म चाहिँ फेरि यहाँनिर आइसकेको छु। लिची धेरै देखेर आएर चाहिँ म खुसीले पागलै हुने बेला भइसक्यो। यति चाहिँ मैले टिपेर ल्याएको छु। अब यता कुनामा चाहिँ उहाँ दाईहरू देख्नु हुँदैन नि त, जोग्दै हुनुहुन्छ, खाइदिन्छु। मेरो लिची खाने तरिका यस्तै, केटार खाने झ्याउ लाग्छ, त्यही भएर भरे सिसी क्यामेरामा आइरहेको हुनु अरे। वाउ, यता हेरे पनि लिची, उता हेरे पनि लिची। लिचीको त मेलै लागेको छ नि हौ। भनिदिन्छु दाईहरूलाई खाएको, आफूले टन्नै खाइसकेर अरे। कति लाने अरे तपाईँ?
एक पावा।
त्यहाँ म पनि एक पावा आधी किलो लिएर जाउँला।
ओके।
आउनु र जानुको हैरान मात्रै क्या फेरि। टिपौँ न पर बाहिरको त टिप्न मिल्छ अरे, यता चाहिँ भिडियोहरू बनाउन मात्रै साथीहरू। हामी चाहिँ अब लाग्यौँ बगानदेखि बाहिर। कति अँध्यारो यहाँ त, आम्मामा। मच्छरले चाहिँ मलाई 50वटा टोको, तर पनि केही थिएन होइन।
कता पो बाहिर?
लिची भेट्यो खै नि त दाइ, हामीले चाहिँ बाटो देख्न भनेर यहीँ बस्यौँ न आज। ओइ दसजना ओर्ने ओछ्यान लिएर आउनु सही छ
त्योभन्दा नि धेरै धेरै इम्पोर्टेन्ट भनेको झुल बोकेर आउनुपर्ने।
नि। यताको टिपौँ ल, अब टिप्नु त लु।
यो रातो रातो समातिन्छ।
यस्तो लोभ लाग्दो लिचीहरू छ नि साथीहरू, झन् अलिक सिडलेस भएको झन् कति राम्रो हुन्थ्यो नि, भित्र गुटी चाहिँ सानो भएको भए।
यिनीहरू त खासै रातो छैन हौ यिनीहरू नि।
तर अलिअलिको चाहिँ यसको यो पछाडि उयो हुँदैन कालो कालो, त्यस्तो नभएको चाहिँ खान एकदम मजा आउँथ्यो है फेरि। टिप्नु लु धमाधम, तपाईँ त चिन्नुहुन्छ नि त।
है
लिची पनि केजी सिस्टमले भनेर मलाई यहीँ आएर थाहा पाएको, पहिलेको साल पनि थाहा थियो।
अनि 100 कडा उयो यस्तो पाउँथ्यो।
अलिक पर आएको थियौँ पहिले चाहिँ हामी, अहिले चाहिँ अलिक यता। घरै पछि कति हो लिची त, आम्मामा रातै। हाम्रोमा त अलिअलि रातो हुँदाखेरि खाइसकेको थियौँ नि त लिची, धेरै पनि फलेको थिएन, त्यही भएर होला यता त कलर गऱ्यो यस्तै रातो क्या फेरि।
म त रातो।
म त अल्मलिन्छु पो फेरि यसरी धेरै फलेको ठाउँमा आयो भने त। जेठ लाग्यो अब लिचीको सिजन। हिजोसम्म वाटरमेलनको थियो, अब लिचीको, अलिक पछि आँपको।
आँपको चाहिँ बगान छैन।
ठाउँको नामै आँप झोला अरे हौ,
अनि यो चाहिँ
तर हामीले चाहिँ झोलामा लिची हालेर लाँदैछौँ।
ठाउँको नाम चाहिँ आँप झोला। अनि यो चाहिँ के लिचीको बगान होला।
कस्तो जङ्गलहरू जस्तो छ हौ त।
पुग्छ होला हौ।
त्यता त फेरि हामी कहिले आएको छैनौँ साथीहरू। लगौँ न एक एक केजी यति।
म त जति भन्छ त्यति लान्छु।
फेरि हाम्रोमा चाहिँ त्यति साह्रो खानु हुँदैन नि त कसैले पनि। हुँदा हुँदै मेरो नानीले पनि खान मान्दैन त्यही त, अमिलो हुन्छ क्या, त्यही भएर।
हुन्छ।
अझै टिप्नु न, एक केजी हुन्छ यति।
कति चाहिँ लानु? 1 केजी बेसी हुन्छ,
अँ अर्को पनि एक केजी टिप्नु न।
धेर हुन्छ त्यति त। ऊ यहाँ माथि हेर न रातो
अब माथि हेर के भने तिमी यत्रो पुड्की हेर्छौ चाहिँ त्यहाँ माथिको
चढ्नु दिन्छ।
हाफपेन्ट च्यातिएला।
अब यो विदेशी हाफप्यान्ट हो।
मान्छे फाट्छ, हाफपेन्ट फाट्दैन कम्पनीको हो।
अनि
मच्छरले टोकेर मलेरिया लाग्न आँटिसक्यो, छिटो गर लु, आफै झर्छ लिची त। अनि फेरि लिचीलाई चाहिँ चमेराले कस्तो खेदो गर्दो रहेछ नि आमामा।
झरोस्
यस्तो बगान चाहिँ हाम्रोतिर थियो भने साथीहरू मैले जानेको थिएँ, भातै खाँदिनँ थिएँ कति महिना म, फ्रिजभरि राखिराख्थेँ।
गुलियो उयो त फलफुलहरू खान्छ के, भात नखाने सब्जी हानिहाल्छ। भात नखाने सब्जी त हगिन्जेल
लिचीकै भात लिचीकै सब्जी हो नि फेरि सिजनमा त। औ गर्मीले यो चस्मा चाहिँ फेरि खोल्न मिलेको छैन साथीहरू, किनभने डाम बसेको छ क्या नाकमा कस्तो नमजाले, त्यही भएर।
छैन है, म त मन परेन है यता त। चुपै हिँड।
टिपौँ न अझै, यति पनि लिएर जानु वहाँबाट आएर।
कति लाने त?
तिमी कति लाने?
म त लाँदिनँ।
हेर अगाइयो चाख्दा चाख्दै साथीहरू, भन्दै थियो नि मेरो थियो त्यस्तो चाहिँ प्लान, उसले पो। टिप्पा टिप्पा लु। कति केजी भएछ?
यो 2 किलो 200 ग्राम छ।
हुन्छ अब यहाँबाट हामी खाँदै खाँदै जानुपर्छ, फेरि सिद्धेर चाहिहाल्नुपर्छ घुरेर ल।
भन्नु पनि भयो 2 केजी उकालो भयो। पत्याउँदैनौ तिमी। फेरि उहाँ पुगेर फेरि आउनु।
तिमी कुदाउ न, म फेरि खाँदै बस्छु पछाडि।
भित्र गएर खानु भएन, 3 किलो
200 रुपियाँ केजी,
खायो उसले यति।
जोख्ने। अब
3 किलो जोख्ने भित्रको पनि दुईवटा गुटी हाल्छ नि त्यस्तो दाइ।
भुँडीभित्र पनि जोख्नुपर्छ अब।
अहिले त भुइँभरि झरेको चाहिँ ल।
स्क्यान गर्नु त्यसो भए हामीले कति खायौँ हामीले होइन, टिपा 1.5 किलो खायौँ कि।
हजुर,
रातो रातो चाहिँ माथि माथि रहेछ।
ऊ परको चाहिँ बेच्ने बेला हुन्छ नि दाइ, अर्को बगानको उता पर कि अर्कैको पहिले त्यता
कुन चाहिँ बगान?
उयो रातो रातो छ नि,
किनेको थियौँ त हामीले।
रातो सेतोले फरक पर्ने होइन कि
मिठो चाहिँ हुनु पर्यो।
दिदी एउटा यतैतिरको लिचीवाला खोज्ने बेला भयो अब, वर्षमा कति आइराख्नु।
भित्र।
होस् भयो, लिची खाएर लिची नगाउँ।
झन् यस्तो लुगा लगाएर आएको मच्छरले त आज त
लिची भन्दा बेसी मच्छरले खाइदिइसक्यो।
लिची खान आएको भरे मलेरिया र कालोजार लागिरहेको हामीलाई चाहिँ।
अझै लानु के भयो?
तिमी कति लाने भयो त?
म 1 केजी।
अनि एक एक केजी लाने होइन? लागेको साथीहरू। अब चाहिँ हामी 2 किलो लिची बोकेर, धेरै चाहिँ नलगेको किनभने हाम्रो घरमा चाहिँ हिजो भर्खर सिद्धेको हो नि त, त्यही भएर 400 रुपियाँको लिची बोकेर जाँदैछौँ।
ओ तिमीहरूकोमा ड्रागन फ्रुट फलेन?
ड्रागन फ्रुट फुल्दै थियो हिजो, दुइटा चाहिँ देखेको थिएँ, फुले पनि फले पनि तिमीलाई के मतलब, कसले दिन्छ र?
खाने मान्छे मै हो नि।
500 रुपियाँ लिएर आएको थियो साथीहरू, 400 रुपियाँ सक्यो, अब 100 रुपियाँको म के गरौँ।
100 रुपियाँको उयो।
यहाँ चाहिँ फेरि बगान देखेर नि म त रिङ्गटा लागेर लड्छु यस्तो भइरहेछ। रातै धेरै देखेर, रातो त मन पर्ने हो तर यति धेरै रातो पनि स्वास्थ्यका लागि हानिकारक छ भने त त्यस्तै।
तानिदिउँ यहाँ।
डिकीमा हाल्नु न। अब चाहिँ तपाईँ हेलमेट लाउनु है, पर बाटो छ भने फिजल तपाईँ पनि कुदाउनु न।
अनि डिकीमा अरू छैन।
यसरी पुरा बेरा बाँधेर छेकेको हुँदो रहेछ क्या धागोले। यता बाटै राम्रो नि दिदी। म चाहिँ फेरि लिची किन्न आएको कि साथीहरू, यता बारीको यो लट्टेको सागहरू पो देखेर आँखा बलिरहेछ हौ। यसको लगौँ किनेर दिदी, आउँछ नि यसको एक मुठा त फ्रेस फ्रेस रहेछ नि त फेरि खोर्सानी पातीहरू लट्टे। जाम्लो घुराएर ल्याउँदै गर्नु, म हिँड्दै गर्छु किनभने मलाई तपाईँको विश्वास छैन। आँप र लिचीको कम्पिटिसन पछि यहाँनिर आँप किनेर खाने मान्छेहरू पनि धेरै आउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने यति धेरै छ कि नामै आँप झोला रे ठाउँको। यो तलको बगान चाहिँ अहिले हामी फर्स्ट टाइम गएको होइन, हिजो अस्तिको भन्दा नि अघिल्लो साल आउँदाखेरि चाहिँ हामी यो बगानमा गएको थियौँ। मैले देखाउँछु साथीहरू, त्यही भएर म चाहिँ भिडियो बनाउनको लागि अगाडि अगाडि हिँड्दै जाँदैछु। बल्ल हावा आयो। आमा बाबा आँप कत्रो कत्रो, आधी आधी किलो छ त एउटै। त्यो चाहिँ ठाउँको नाम आँप झोला त होइन रहेछ नि त। लिचीको बगान, यो बगानमा चाहिँ गएको थियौँ हामी पहिले। अहिले चाहिँ यहाँनिर अलिक हरियै रहेछ, सायद बेला भएको छैन होला। अझै कति धेरै मान्छेहरू आउँदै जाँदै गर्दै हुन्छ क्या लिची किन्दै। अब यसरी ठाउँ थाहा पाएपछि त आफै आएर फ्रेस फ्रेस बोटेबाट टिपेर भिडियो बनाउँदै लगेर खान पाइयो नि त साथीहरू। यो त राम्रै हो नि त, बजारबाट पनि पाइन्छ पाउँछ, तर कहिलेबाट किनेको हुन्छ। बोल्दा बोल्दै म चाहिँ पर मान्छे हेरेको भए क्या। आमा दिदी छिटो आउनु न, गफ गर्दै बोल्दै यहाँ आएको त भर्खर गइँ पो रहेछ। लिची किन्ने मान्छेहरू चाहिँ धेरै आउँदै जाँदै गर्दै हुन्छ साथीहरू। यसको चाहिँ भोलि पछि पालो आउँछ। एउटै बगानमा पनि कुनै हरियो कुनै रातै। परबाट चाहिँ हामीले भिडियो बनाएको थियौँ अस्ति नैको पालोमा। आजै आइपुग्नुहुन्छ दिदीले चाहिँ फेरि कहिले स्कुटर कुदाउनु हुँदैन क्या, आज फर्स्ट टाइम मैले चलाउनु दिएको थिएँ, मुटुमा ढुङ्गा राखियो अरे। दिदी रोक्नु रोक्नु, भरे फेरि अगाडि राखेर लानुहुन्छ र डिकीमा अटो। त्यो त 2 केजी कसरी अटो दिदी?
खाँदेर लात्ताले हानेर खाँदेर
जाऊँ ल, गइहालौँ लो,
जानु र बस्नु।
अलिअलि आउँछ।
आफ्नो अनुहार आफै लुकाऊँ होइन।
राम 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 लिची दिदी भएर राति हामी मिसन सक्सेसफुल बनाउँला आएर।
खानको लागि चाहिँ आइदिनु।
लिची पाएको खुसी एकातिर है साथीहरू, अनि मसेर टोकेको दुःख अर्कोतिर, के गर्नु र है। पहिले त यहाँनिर बेच्दै बस्नु भएको थियो क्या यहाँनिर, अहिले चाहिँ पर रहेछ। मान्छे त कति हो कति है। आहा दाइ लिची पनि आइहाल्छ। यहाँनिर पर पनि बेच्दै बस्नुभएको थियो नि, यसरी रहेछ। सोध्ने सोधौँ न। अय्या यहाँ पनि बेच्न राख्नुभएको रहेछ साथीहरू लिची अनि यता आँप। नलाने दिदी,
अह म त भयो।
नलाने अरे अङ्कल, सोधेको मात्रै। जाम। यहाँ चाहिँ फेरि 250 रुपियाँ केजी अरे, तर 200मा दिन्छु भन्दै हुन्थ्यो अङ्कलले। हामीले चाहिँ सोधेर मात्रै जाँदैछौँ है। जाम। यसरी यहाँ पनि सुविधा है। यो गाउँको एउटा तन्दुरी नपटाइ त म कहाँ छोड्छु, कुडे होस् तर पटाउनु चाहिँ पऱ्यो है। मैले लिची खानको लागि हो नि एक वर्ष लिची फलिन्जेलको लागि लभ पर्थ्यो, त्यहाँदेखि फेरि ब्रेकअप, फेरि अर्को साल अर्को। अब भरे भिडियोमा यस्तो धेरै आइरहेको हुन्छ नि लिची, तर हामीले त आएर खाइहाल्यौँ साथीहरू, चित्त बुझिहाल्यो, भिडियो पनि बनायौँ। नआएको भए चाहिँ कस्तो झुक्चुक हुन्थ्यो क्या, ला यहाँ रहेछ भन्ने हुन्छ नि त। नजिकै थियो र पनि जान पाइनौँ भन्ने खालको हुन्छ। भरे सिद्धेपछि झन् फोटो आइरहेको हुन्छ नि भिडियोहरू, दिएको पनि भाइरल हुने पालो आउँछ के, फलफुल होस् या मान्छे। तिमी चाहिँ कहिले हुने दिदी? अब फेरि यो अघि सुरुमा आएको लिची बगर हेर्दै हेर्दै हामी चाहिँ फर्क्यौँ। कति चाहिँ फल्दो रहेछ त लिची, आम्माम।
लिएर पनि गइहाल्यौँ साथीहरू। अब चाहिँ भिड हुँदैछ नि त, मान्छेहरू धेरै आउँदै हुन्छ, धेरै जाँदै हुन्छ, त्यही भएर हामी चाहिँ साथीहरू लिची किनिसकेर यता जिरो पोइन्टतिर पनि आइपुगिसकेको छौँ। अब चाहिँ हामी कहाँ आएको भन्दा हामीलाई पनि थाहा छैन, त्यत्तिकै शीतल हावा हिँडिराखेको, एकदमै गर्मी भइरहेको थियो अघि बगानमा बसेर, त्यही भएर मैले त्यसलाई स्कुटर सिकाउँदैछु। दिनको 1000 रुपियाँ मात्रै है ल।
उयो लगेर हालिदिन्छु अहिले
त्यहाँ हाल्दैछु लगेर, म निस्केर आइहाल्छु फेरि। यस्तो मजा आउँछ यस्तो डाँडा काँडामा हिँड्नु चाहिँ साथीहरू, हिँड्नु चाहिँ होइन चढ्नु।
माथि
भोक लाग्यो भने खाँदा खाँदै सिधै जानु, सिधै सिधै लिची निकालेर खाँदै जाने हो।
कता सिधै
त्यो टर्निङको बाटोमा त नि मान्छेहरू कहाँबाट बिग्रेर आएको देखिन्छ हौ। जानेको रहेछ मोरीले टर्निङमा हर्न बजाउनु पर्छ भनेर। ओइ ब्याट्री सकिन्छ नबजाउनु न। साधन आफ्नो। म यसरी भिडियो बनाउँदै गरेको बेला नि साथीहरू पछाडिबाट मान्छेहरूले के के गरिरहेको हुन्छ, कहिले यसो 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 गरिरहेको हुन्छ, म चाहिँ अब देख्दिनँ नि त, किनभने क्यामेरा पछाडि फर्केको हुन्छ। साथीहरू हामी चाहिँ चौपेटदेखि पनि अलिक पर माथितिर गएर चिसो हावा खाएर पनि आइपुगिसक्यौँ। अब खानेकुरा खाऊँ भन्ने पैसा छैन, यति उड्ने बेला भएको छैन हौ। यता आउन आवेश आऊ।
माथितिर हौ।
दिदीलाई स्कुटी सिकाउनेको चक्करमा आज कता कता पुगेँ पुगेँ है, मजा आइरहेको होला नि होइन। आफूलाई फेरि अघि बगानको मच्छरले टोकेको अहिले पनि चिलाइरहेको छ यहाँ।
छैन यहाँ हेर न, कहाँ टोकेन
लिची टिप्नेको धुनमा त्यो मच्छरलाई स्किप गरेर टिप्दै थियौँ, अब चिलाउनु थाल्यो। हामी चाहिँ यहाँनिर यो चपेटीको भाइरल रोडमा आएर बसिरहेको छौँ। अहिले नभए पनि पहिलो थियो नि साथीहरू, त्यही भएर हामी चाहिँ एकचोटि भाइरल भएपछि भाइरलै भाइरल। जिरो पोइन्टमा केही हराम भनेको फेरि दिदीले चाहिँ मासु नखाने अरे क्या आज, त्यही भएर हामी चाहिँ अब जान लागेको है।
बा। हो
अब यहाँ हामी यस्तो भाइरल ठाउँमा आइसकेपछि एउटा दुइटा फोटो भिडियो त बनाउनु पर्छ साथीहरू।
अरे निक्लिँदैन त है।
आजको लागि ड्राइभर दिदी होटलहरू हुन्छ नि, टुडे स्पेसल हुन्छ नि खानेकुराहरू, तिमी चाहिँ आज टुडे स्पेसल ड्राइभर।
किदारमा अड्केछ बे, शिवजी रिसायो त्रिशुल नै अड्क्यो त।
मजा आइरहेछ। यसरी हाँकेर लाने मान्छे भयो भने त पुगिन्छ नि हौ सारा संसार, तर लडाउनु चाहिँ भएन।
पुगिहाल्यो।
भरे फेरि घर पुग्दाखेरि घोडा पिल्सिराखेको थियो भने त सिकाउनु पर्न, यता लाने ए मास्टरले उता लाने, हर्न बजाउने, साइड लाइट बाल्ने भन्नु पऱ्यो नि।
पछाडि बसेर किचकिच चाहिँ गर्नु भएन।
अब नयाँ नयाँलाई हेर हौ, अन्त भनेको झन् बाइकै सिकाइदिँदै हुन्छ दाइले त अब बहिनीलाई नि।
ए म मात्र कहाँ सिक्ने हो त, उता पनि रहेछ त सिक्ने।
जाऊँ ल अब
अँ दाइले बहिनीलाई नै हो।
के अरे नेगेटिभ सोच दिदी, पोजिटिभ सोच।
अनि मैले के भन्छ, दाजुले बहिनीलाई नै हो।
केटाकेटी हुने बित्तिकै अँ भइहाल्छ त,
होइन मैले के भनेर दाजुले बहिनीलाई नै हो भने।
जेसुकै भन। जाऊँ लु अब। हेलमेट चाहिँ लगाऊ है तिमीले नि,
तिमी कुदाउँदैन?
तिमी कुदाउनु होला अलिक परसम्म कुदाउ, म अलिक पर भिड बाटो आएपछि कुदाउँछु। यो चाहिँ फेरि यस्तो भिड हुन्छ नि साथीहरू बाटोमा, मान्छे यता उता गरे गरे गर्नुहुन्छ, त्यही पनि हामी चाहिँ अब यहाँनिर उभिएर फोटो भिडियो बनाएर जाँदैछौँ है। हामी चाहिँ साथीहरू यहाँ पर श्रीपाली चोकतिर पनि आइसकेको छौँ चटपटे खानुको लागि। मेरो चाहिँ यहाँ देख्न सक्नुहुन्छ चस्माको डामले गर्दाखेरि यति त दबिरहेछ नि हौ, खै चटपटे दिनु त लु। हामीले चाहिँ यहाँ आएर चटपटे पनि अर्डर गरेर आइसक्यो है। दिदी खाएर भन्नु त कस्तो छ? अब चटपटे नभन नि, म चाहिँ यसरी देखाउन मात्रै मिल्छ नि साथीहरू, खाएर देखाउन मिल्दैन किनभने मेरो हात खाली छैन, त्यही भएर। कस्तो यो पाहाडतिर गएर आएर होला, मेरो त स्वरै दाबियो त दिदी। ए मौकाको फाइदा
होइन हौ, तिमी पिरो खाँदैन नि त। मलाई अघि हाल्दो रहेछ।
चाख्यो कस्तो छ भनेर मैले अलरेडी पिरो नहालिदिनु भनिसकेको थिएँ नि त। कोक चाहिँ देऊ त।
पिरो छ क्या यहाँ, त्यही भएर
हो म चाखेर भन्छु ल कस्तो रहेछ साथीहरू। अमिलो छ अरे, एउटा बोल्दै गऱ्यो भने त्यस्तो। कोक चाहिँ ल्याउ न कोक, चटपटी त भोलि खाँदा पनि भइहाल्छ नि। मैले चाहिँ अघि कोक 0 पोइन्टमै खानु मन लागिरहेको थियो, त्यही पनि हामी चाहिँ अब यतै आएर खाने भनेर नखाइआएको।
मैले कुदाएपछि
छिटो यहाँ चिसो लागिसक्यो हौ।
अनि यो दिएको किन त्यो चाहिँ थाप्नु त अनि माझेको नि सानो मुनिको थाप्छ फेरि हो माथितिर।
दुइटा ग्लास दिएको होला भनेर नि। मैले चाहिँ घरमा अघि नै उठ्ने बित्तिकै सबैभन्दा सुरुमा चाहिँ कोकदेखि स्टार्ट गरेको थिएँ।
के त बनेको मात्र हो कि गफ दिएको हो कि?
धेर खाएर त जाइन्छ होला, अब घर पुगेर फेरि कोकै अढाईको निकालेको थिएन हिजो, फेदमा पुऱ्याइसकेँ मैले एकैछिन।
आन्टी मोटरहरू पनि हालिदिउँ ल।
जे भन्दा पनि सुरुमा चाहिँ कोकै है साथीहरू मलाई चाहिँ।
म चाहिँ खासै खाँदिनँ, म तिमीसँग हिँडेर मात्र यो कोक खान थालेँ, नत्र खासै।
अब चाहिँ खाना थाल्छौँ साथीहरू हामी, फेरि ढिलो हुन्छ, पानी पर्न पनि लागिसक्यो है। मिठो दामी गिलो चटपटे।
अहिले मलाई त होइन तिमीलाई पो भेटाउँछ त पानीले।
म भेटाएँ भने कुद्छु नि भिज्दै भिज्दै, रुपी जस्तो कपालभित्र त कुद्छु। कोक त राख्नै मन लाग्दैन।
खाँदै हुन
चटपटे चाहिँ यहाँ पाउँछ मिठो।
दामी चटपटे पाउँछ गाउँदैन अलिकति माथि।
दिदीहरूको गाउँमा होइन, उतिनेरि पाउँछ भनेर ल्याउँछ कि साथीहरू। यसले चाहिँ घरबाट मासुले यस्तो हिँडाउँछ कि तिन गाउँ कर्दा बल्ल बल्ल आइपुग्छ। हामी चाहिँ फाइनली दिदीहरूको घर पनि आइपुगिसक्यौँ साथीहरू। अब चाहिँ यहाँ लिची बाँड्ने कुरा हुन्छ है, गर्ने गर्ने दो तेरा
ये एक तेरा, ये एक झुप्पा मेरा,
एकै ठाउँ ल्याएको थियौँ नि त हामीले चाहिँ नबाडिकन, त्यही भएर यहीँ आएर अब लाँदैछौँ बाँडेर। यति लिचीको लागि हामी कहाँ पुग्यौँ होइन?
ये एक।
मैले यस्तो हिसाब चाहिँ नगर त अब फेरि 2 केजीमा अलिक धेरै लिएर आएको है हामीले चाहिँ। फेरि तिमी त व्यापारी नै हुन्छ होला यार पछि ठुलो भएर। तिमी ठुलो भएर के बन्ने दिदी?
म ठुलो बन्ने भएर ठुलो मान्छे बन्ने। निकाल न
आयो हजुर आयो लिची, 5 रुपियाँ भाग 5 रुपियाँ भाग भन्दै बस न। 5 रुपियाँ भएर दुइटा गुटी मात्रै खाइरहेको अरे।
दाख्ला हो।
आज चाहिँ मैले स्कुटर लिएर गएको थिएँ नि त, त्यही भएर म चाहिँ यहाँ पर रोकेर भिडियो बनाउँदैछु। मैले दिदीलाई यहाँसम्म लिएरै आएको छु किनभने मलाई पुल काट्न चाहिँ अलिक अप्ठ्यारो लाग्छ नि त, त्यही भएर दिदीले चाहिँ फेरि यहाँनिर माने देख्नुभयो। दिदी कस्तो हुन्छ अरे माने लगाउन पाएको भए? गजबको सुँगुर हाँस्दै गरेको चारो नि। म चाहिँ अब यहाँनिर एउटा भिडियो बनाउनु पऱ्यो भनेर रोकिरहेको छु साथीहरू। अब यसो कन्टेन्ट क्रिएटर त बन्नु पऱ्यो होइन, अरू केही नबने पनि। दिदी हेर कस्तो कस्तो डिजे हौ त्यहाँनिर त।
हेर कदम कदम हेर न।
यहाँ चाहिँ मैले यसरी रोकेर कहिले पनि बसेको थिइनँ, तर आज बस्दैछु है। ए यो कदम त ताक्लो छ त दिदी, खै यसको फुल्ने बेला भएको छैन।
अब बिस्तारै पलाउ, बिस्तारै उम्रिन्छ यसो।
फेरि हाम्रो दिदीलाई चाहिँ फेरि यो चारो तिमीलाई के मलाई लर लाग्छ, हाम्रोमा सुँगुर चाहिँ माने भए त नि एकछिन त हाँस्थ्यो नि सुँगुर। तिमीलाई कस्तो लागिरहेको छ तिमीलाई हाम्रो घरतिर जाँदाखेरि भन त?
हँसिया लिएर
जाने हो? जाऊँ, उयो दिन्छु तिमीलाई लोकल कुखुराको भुत्ला डढाएर थालमा राखिदिन्छु, साइडमा थोरै सुली।
चाहिएन। त्यो चाहिँ तिमीलाई सुहाउँछ।
यहाँ भिडियो बनाऊँ भनेको आमामामा मान्छेहरू आएको आइ गएको गइ, तर धेरै सर्भिसहरू हुन्छ नि अहिले। ठिक्क स्कुल छुट्टी हुने बेला भयो नि त साथीहरू, त्यही भएर। साथीहरू हामी चाहिँ ठिक्क स्कुल छुट्टी हुने बेलामा यहाँनिर आइपुगेको छौँ। पहिल्यै मात्रै गाडी आएको आइ, अघिसम्म त सर्भिसहरू मात्रै बाइकमै छुटाउन जाँदै हुन्थ्यो, अहिले सबै विद्यार्थीहरू पनि यहाँ हेर्दा हेर्दै 5-6 वटा गाडी चाहिँ गइसकेको छ। अब यो दुइटा गाडी गएपछि चाहिँ भिडियो बनाउनु पर्यो भनेको, कतिखेर जान्छ को नि, हाम्रैतिर पुगिरहेको हुन्छ यो गाडीहरू भरे। फेरि भिडियो बनाउनु त वातावरणै छैन नि।
यसमा चढेर जानु नि, यसमा
स्कुटर चाहिँ कहाँ डिक्कीमा राख्नु?
म लगेर जान्छु।
स्कुल बस खैनी मलेर हैरान हुन्छ कि अब। बल्ल एउटा गयो, अब अर्को कतिखेर जान्छ भनेर चाहिँ हामी यहाँ ढुकेर बसिरहेको छौँ। बिरालोले मुसा ढोके जस्तो है। हुनु पनि हामी टर्निङै बसिरहेको छौँ नि त फेरि आज गजबको न्यु ठाउँमा। म चाहिँ फाइनल्ली घर पनि आइपुगिसकेँ साथीहरू। हजुरहरूले त भिडियो मार्फत हेरेर थाहा पाइसक्नु भइसक्यो होला म चाहिँ आज कहाँ गएको थिएँ भनेर। यदि हजुरहरूलाई पनि बगानबाटै लिची टिपेर खाँदै भिडियो बनाउनु मन छ भने चाहिँ जानु होला। हामी पनि खोज्दै सोध्दै गएर भिडियो पनि बनायौँ अनि किनेर लिएर पनि आइसक्यौँ साथीहरू। अहिले चाहिँ म घर पनि आइपुगिसकेको छु। यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथसाथै लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु पनि नबिर्सिनु होला। आजको लागि चाहिँ मेरो भिडियो यति नै। म चाहिँ हजुरहरूको सामु फेरि पनि नयाँ नयाँ भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि भने चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.